रविको ठाउँमा चाहिँ हाम्रो अहिले सन्जु दाइ आएर ह्यान्डल गर्नु भएको छ। दौडधोक यही भलिबलकै पछि लाग्दा भलिबलले गर्दा चिनिएको। रवि केसीभन्दा पहिला घनश्याम दाईहरू जानुभएको थियो। रवि केसी सँगसँगै अब रवि गए लगत्तै फेरि सुजन दाई जानुभयो। अहिले अलिकति टिम चाहिँ अलिकति सँगै हुन पाएको छैन, हाम्रो टिम मिल्न पाएको छैन। आफ्नै सेटरसँग खेल्दा धेरै सजिलो हुन्छ नि त, अब किनकि अब कहाँ फाल्दा के होला कस्तो हुन्छ भन्ने कुरा हरेक सबै मिलिरहेको हुन्छ, हाम्रो कम्बिनेसन मिलिरहेको। त्यो टुर्नामेन्टभरिमा आफूले एउटा बिदा पाउँदाखेरि त्यो जस खुसी लाग्छ, एकदम मनदेखि नै खुसी छु। अब यहाँ हाम्रो सोचेको भन्दा पनि अलिकति राम्रो गेम भयो। चिरन खड्का यताको हुनुहुन्थ्यो, त्यो पश्चिमको हुनुहुन्थ्यो भने अरू सबै यता पूर्वको कोही पश्चिमको मिलेर खेल्नु भएको थियो उहाँहरू। त्यही भएर अलिकति सँगै नखेलेको भएर उहाँहरूको चाहिँ अलिकति मिलेन। हाम्रो चाहिँ सेट भन्दा नि अब सँगै ओपन गेमहरू सँगै खेल्ने भएर हाम्रो अलिकति राम्रो देखियो भनौँ। म्याटमा खेल्दाखेरि अब लडीबुडी गर्नदेखि लिएर हरेक कुराहरू गर्नलाई अब फोहोर हुन्न भन्ने हुन्छ। यहाँ माटोमा खेल्दाखेरि अलिकति झ्याप्पै लड्न चाहिँ अलिकति कन्जुसै मान्छन् क्या सबैजना के।
के भयो, कस्तो भयो, यहाँहरूले फाइनल जित्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ सर्वप्रथम यहाँ चाहिँ?
हरेक टिमको खेलाडीहरू अब जित्नकै लागि खेल्ने हो। त्यो जित भएपछि खुसी नहुने त कुरै छैन, एकदमै खुसी छौँ हामी सम्पूर्ण टिम। हजुर
चिरन खड्काको टिम कस्तो थियो, थोरै कुरा गरौँ न। कडा प्रतिस्पर्धा भइरहेको थियो बाहिरबाट हेर्नलाई चाहिँ, यहाँलाई चाहिँ कस्तो भइरहेको
हजुर, उहाँहरूको टिम एकदम राम्रो मजबुत थियो, तर उहाँहरूको कम्बिनेसन अलिकति नमिलेर उहाँहरू चाहिँ मिक्स टिम हुनुहुन्थ्यो। चिरन खड्का यताको हुनुहुन्थ्यो, यता पश्चिमतिरको हुनुहुन्थ्यो भने, पश्चिमभन्दा मध्यपश्चिमको हुनुहुन्थ्यो भने अरू सबै यता पूर्वको कोही पश्चिमको मिलेर खेल्नु भएको थियो उहाँहरू। त्यही भएर अलिकति सँगै नखेलेको भएर उहाँहरूको चाहिँ अलिकति मिलेन होला सायद, मिलेन अलिकति गेम मिल्न अलिकति असहज भयो उहाँहरूको। हाम्रो चाहिँ सेट भन्दा नि अब सँगै ओपन गेमहरू सँगै खेल्ने भएर हाम्रो अलिकति राम्रो देखियो भनौँ न। म्याटमा खेल्नु र यहाँ खेल्नु धेरै फरक हुन्छ। हजुर, म्याटमा खेल्दाखेरि अब लडीबुडी गर्नदेखि लिएर हरेक कुराहरू गर्नलाई अब फोहोर हुन्न भन्ने हुन्छ। यहाँ माटोमा खेल्दाखेरि अलिकति झ्याप्पै लड्न चाहिँ अलिकति कन्जुसै मान्छन् क्या सबैजना के, त्यही भएर अलिकति फरक चाहिँ हुन्छ।
अब यहाँहरूको टिम अलि अब चर्चित खेलाडी अब रवि केसी अब विदेश गएका छन्, के छ अब टिम थोरै कमजोर भएको हो कि के छ? रवि केसी जाँदा के भइरहेको छ टिममा?
उहाँहरू गएर चाहिँ रवि केसीभन्दा पहिला घनश्याम दाईहरू जानुभएको थियो। रवि केसी सँगसँगै अब रवि गए लगत्तै फेरि सुजन दाई जानुभयो। अहिले अलिकति टिम चाहिँ अलिकति सँगै हुन पाएको छैन, हाम्रो टिम मिल्न पाएको छैन। त्यो रविको ठाउँमा चाहिँ हाम्रो अहिले सन्जु दाइ आएर ह्यान्डल गर्नुभएको छ, भइरहेछ, जस अब मिलिरहेछ, मिलाइरहेछौँ हामी। त्यो टुर्नामेन्टभरिमा आफूले एउटा बिदा पाउँदाखेरि त्यो जस खुसी लाग्छ, एकदम मनदेखि नै खुसी छु। अब यहाँ हाम्रो सोचेको भन्दा पनि अलिकति राम्रो गेम भयो, म एकदम खुसी छु।
यो खेल एउटा घरेलु टुर्नामेन्ट हुँदै गर्दा चाहिँ होइन, यस्ता गेमहरू हुँदै गर्दा चाहिँ खेलाडी उत्पादकमा कतिको सहयोग गर्छ भन्ने हुन्छ।
हजुर
तपाईँ त धेरै चर्चित खेलाडी, एउटा चाहिँ स्टार खेलाडी पनि हुनुहुन्छ होइन।
हजुर हजुर, यस्तो टुर्नामेन्टहरू हरेक ठाउँ ठाउँमा वर्षैपछि राख्यो भने जस अब हामीभन्दा अझै तलको खेलाडीहरूले चान्स पाउनुहुन्छ, सिक्ने मौका पाउनुहुन्छ, खेलाडी वृद्धि चाहिँ हुन्छ एकदम। हजुर
तपाईँ पछिल्लो समयमा एकदमै व्यस्त हुनुहुन्छ होइन, घरेलु टुर्नामेन्ट त लगातार भइरहेको छ होइन, जहाँ गेम भयो तपाईँ त त्यहाँ पुग्नु नै हुन्छ, तपाईँको त्यहाँ खाँचो नै रहन्छ होइन।
हजुर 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 हजुर,
यो हुँदै गर्दा चाहिँ शरीरमा थकान चाहिँ कतिको हुन्छ, दर्शकको लागि ठ्याक्कै बताइदिनुहोस् त।
शरीर थकान एकदमै हुन्छ, दौडधोक यही भलिबलकै पछि लाग्दा भलिबलले गर्दा चिनिएको, त्यही भएर अलिकति भलिबलमै एकछिन चाहिँ हिँड्नुपर्छ भन्ने हिसाबले चाहिँ हिँड्दाखेरि अब रेस्ट चाहिँ एकदम जरुरत छ।
तपाईँलाई के लाग्छ अब नेपालमा अब भलिबलले नै भविष्य बन्छ या बन्दैन, के लाग्छ तपाईँ?
हाम्रो लागि चाहिँ भविष्य अलिकति गाह्रो छ। हामीभन्दा पछिल्लो पुस्तालाई अलिक ठिक होला कि, अब पहिलाको भन्दा हामीलाई अलिकति सहज, प्लस हामीभन्दा पछिकोलाई अलिकति सहज हुँदै गएको छ। जस जिन्दगी राम्रो त छैन, राम्रो भन्दा नि अब धेरै उस त छैन, तैपनि पहिलाको हेरेर चाहिँ अहिले अलिक ठिकै हो।
ठिकै हो भन्छु।
के भिन्नता पाउनु अब थोरै केही समय अगाडिको अब 2-3 वर्ष अगाडिको भलिबल कस्तो थियो, यहाँ त अब पहिल्यैदेखि भलिबल खेल्नुहुन्छ, अहिले चाहिँ कतिको विकास भएको जस्तो लाग्छ? सरकारले के के गरेको जस्तो लाग्छ?
पहिलाभन्दा धेरै विकसित भएको छ। हरेक फुटबल, भलिबल, क्रिकेट हरेक कुरामा चाहिँ पहिलाभन्दा धेरै राम्रो हुँदै गएको छ। सुविधाहरू खेलाडीलाई पहिलाभन्दा धेरै छ अहिले।
आफ्नै सेटरसँग खेल्दा सहज हुन्छ कि कस्तो हुँदो रहेछ? एउटा कम्बाइनेसन, टिम कम्बाइनेसन कतिको सहज हुँदो रहेछ?
आफ्नै सेटअपसँग खेल्दा धेरै सजिलो हुन्छ नि त। अब किनकि अब कहाँ फाल्दा के होला कस्तो हुन्छ भन्ने कुरा हरेक सबै मिलिरहेको हुन्छ, हाम्रो कम्बिनेसन मिलिरहेको हुन्छ, त्यही भएर सजिलो हुन्छ।
दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यतिर?
दर्शकहरूलाई त भलिबल फ्यानहरूलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। जुन कुनाबाट जहाँबाट भए नि अब जस आएर साथ सपोर्ट गर्नुहुन्छ, एकदमै धन्यवाद भन्न चाहन्छु म चाहिँ।